सो हेर्न बित्तिकै सबैलाई थाहा भइसकेकै होला कि हामी पढ्न गइरहेछौँ के। सो हेरौँ है, आज हामी के पढ्छौँ भन्दाखेरि कम्पलसरी म्याथको जुन 9 र 10 मा सोधिरहेको हुन्छ सिलिन्डरको बारेमा है। सो सिलिन्डरमा हामीले के पढ्छौँ भन्दाखेरि यसको एलएसए बेस एरियाहरू कसरी निकाल्ने र भोल्युम अफ सिलिन्डर कसरी निकाल्ने है। सो सिलिन्ड्रिकल सेपहरू धेरै फिगरहरू आइरहेको हुन्छ हैन, कहिलेकाहीँ अर्ध सिलिन्डर दिन्छ, आधी सिलिन्डर दिन्छ हैन। सो त्यो सबैको एलएसए, टिएसए र भोल्युम कसरी निकाल्ने है। सो फर्स्टमा के हेरौँ भन्दाखेरि हामीले सिलिन्डरलाई ओपन गर्दाखेरि के पाइन्छ भन्दाखेरि यसलाई खोलेर हेर्दाखेरि एउटा रेक्टेङ्गल बन्छ अरे। यसलाई खोलिदियो भने है, जस्तै यो कपी भयो हो, रेक्टेङ्गल बन्छ। सपोज यो बुक छ अरे, यो बुकलाई मैले यसरी सिलिन्डर बनाएँ, सिलिन्डर छ हैन, पाइप जस्तै। सो यसलाई मैले खोलेँ भने के हुन्छ त, यो तपाईको सिलिन्डर के भइदिन्छ त, it will becomes rectangle. So यसरी रेक्टेङ्गल बन्दो रहेछ है। सो रेक्टेङ्गलमा एल इन्टु बी भनेर हामीले एरिया निकाल्छौँ। सो यसको बेसमा के हुन्छ भन्दाखेरि सर्कल। सो सर्कलको एरिया के हो त, सर्कलको area is equal to area of circle भनेको पाई आर स्क्वायर हो है, त्यो थाहा पाउनु पर्यो। सो then after अब तल एउटा सर्कल हुन्छ, माथि पनि एउटा सर्कल हुन्छ है। सो बेस एरिया भनेको सोध्यो भने के निकाल्नु त, सर्कलको एरिया निकालिदिने। एलएसए को फर्मुला के भयो त, एलएसए भनेको ल्याटरल सर्फेस एरियाको फर्मुला के भयो त, 2 पाई आर भनेको सर्कल जति पनि हुनसक्छ है। सो सबै सर्कललाई हामीले 2 पाई इन्टु आर गर्छौँ अनि जति पनि छ यसलाई यो सिलिन्डरमा भएको हाइटले मल्टिप्लाई गर्न बित्तिकै it will becomes the LSA of the cylinder. So अब टिएसए कसरी निकाल्नुहोस्, टिएसए भनेको टोटल सर्फेस एरिया भनेको यो माथिको यानि 2 पाई आर एच भनेको त यो एउटा सिलिन्डरको यो सबै निकाले हैन। सो अब टोटल सर्फेस एरियामा भनेको तल माथि साइड विड सबै निकाल्ने हो क्या। यानि जब एलएसएमा लेटरल सर्फेस एरियामा अथवा सिएसएमा यसको एरिया र दुईटै तल सर्कल भएको दुईटैको एरिया जोडिदियो भने के भयो त, टिएसए भइदिन्छ। सो it will becomes यो भनेको एलएसए भनेको 2 pi R H plus 2 pi R square. So यसमा कमन आयो 2 पाई आर है। सो यहाँ के बाँकी रह्यो भन्दाखेरि एच प्लस are हैन, आर त एउटा आइसक्यो, दुईटा आर छ नि त यहाँ। So H plus R. So formula final के भयो भन्दाखेरि 2 pi R plus into H plus R अथवा आर प्लस एच भनेको एउटै कुरा हो। This is the formula of TSA. अब भोल्युम कसरी निकाल्ने त, भोल्युम निकाल्ने फर्मुला तपाईको के छ भन्दाखेरि भोल्युम निकाल्ने फर्मुला भनेको pi R square into H, pi R square into H, यानि एउटा बेस एरियाको एरिया इन्टु हाइट गर्न बित्तिकै भोल्युम चाहिँ आइहाल्छ। प्रिज्म जस्तै त हो, एरिया इन्टु एच। सो यो भनेको एरिया भयो कि नै, base area, area into H गर्न बित्तिकै भोल्युम आउँछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब यो त हामीले बेसिक जान्यौँ, अब क्वेसन दियो भने कसरी निकाल्ने त है। एक्जाममा तपाईँले यस्तो क्वेसन दियो, एउटा सिलिन्ड्रिकल वुडन लग दियो हैन, त्यो लगहरू होस् अथवा सिलिन्ड्रिकल एउटा काठहरू होस् अथवा कुनै बक्स होस्, त्यसको एरिया कसरी निकाल्ने। सपोज यो फिगर मैले दिएँ यसरी डायमिटर, यो सर्कलको एरियाको डायमिटर दियो 28 सेन्टिमिटर र यसको हाइट मैले दिएँ एच भनेको 20 cm। So please find out the area, base area, TSA and volume of the cylinder सोधिरहेको हुन्छ है। सो के गर्नु भन्दाखेरि तपाईँले यी कन्सेप्ट बुझ्नुभयो भने केही गाह्रो छैन। कहिलेकाहीँ एलएसए दिन्छ, एउटा हाइट दिन्छ, रेडियस निकाल्ने टिएसए दिन्छ, भोल्युम दिन्छ, अनि हामीले हाइट र त्योहरू अननोन भ्यालु थाहा पाउनु पर्ने हुन्छ। सो पहिला के गरौँ भन्दाखेरि लेख्ने कुरा लेखौँ। हाइट अफ सिलिन्डर भनेको कति भयो त, HEIGHT, height of cylinder, सिलिन्डरको height कति भयो त त्यो लेखौँ है। एच इक्वल टु कति भयो त 20 cm, बुझ्नुभयो। सो अब यसको डायमिटर कति छ त, Diameter D is equal to 28 cm। So हामीलाई फर्मुलामा चाहियो रेडियस, रेडियस भनेको कति निकाल्नु त, रेडियस are भनेको कति हो त जहिले पनि डायमिटरको आधी हुन्छ है। सो 28 को आधी कति भयो त? 14 cm। आधी भनेको यसलाई दुईले भाग डिभाइड गर्नु। सो जस्तै रेडियस भनेको यो आधी त हो नि, एउटा सर्कलको रेडियस भनेको आधी हो, टोटल भनेको डायमिटर भयो है। सो now अब बेस एरिया निकाल्दाखेरि के भन्यो त? बेस एरिया भनेको बेस एरिया ए भनेको कसरी निकाल्ने रे? बेसमा के हुन्छ? Circle. So pi r square. So what will be the value of pi? Pi भनेको जहिले पनि 22/7 हुन्छ। आर भनेको कति आयो त? 14 को स्क्वायर। सो तपाईहरु के गर्नुहोस्, क्यालकुलेटर गर्नुहोस्। अब क्यालकुलेसन गर्दाखेरि के पाइयो भन्दाखेरि 22 इन्टु 14 को पहिला स्क्वायर गर्नुहोस् है, गर्यो अनि स्क्वायर गरेर 7 ले डिभाइड गर्नुहोस्, कति आयो त? 616 क्युबिक सरी सिएम स्क्वायर है। एरिया छ भने के लेख्नुहोस् त? सिएम स्क्वायर, बुझ्नुभयो? सो यति नै हो। अब त्यसपछि के निकाल्ने त हामीले? बेस एरिया निकाल्नु भयो। अब एलएसए निकाल्नुहोस्। एलएसए भनेको ल्याटरल सर्फेस एरिया है। एलएसए भनेको के हो त? ल्याटरल सर्फेस एरिया भनेको साइडको मात्रै के, साइड साइडको एरिया कति होला भनेर सोधिरहेको हुन्छ। सो एलएसए को फर्मुला मैले के भने त रे? एलएसए भनेको 2 पाई are into S हुन्छ। सो 2 भनेको 2 भयो, पाई भनेको 22/7, आर भनेको 14, हाइट भनेको कति भयो त? 20। सो माथिकोलाई जहिले पनि माथिकोलाई मल्टिप्लाई गर्नु पर्यो, यो माथिको माथिलाई मल्टिप्लाई गर्नु पर्यो। सो 2 इन्टु 22 इन्टु 14 इन्टु 20 गर्दाखेरि के पाइयो भन्दाखेरि यानि 12 320 डिभाइड बाई 7 गर्नुहोस् है, लास्टमा 7ले भाग गरिदिनुहोस्। सो कति एरिया आयो तपाईँको एलएसए को त? 1760 सिएम स्क्वायर। यो तपाईँको के आयो त? LSA, lateral surface area. अब के निकाल्नु पर्यो हामीले त? अब निकाल्नु पर्यो टिएसए। टिएसए निकाल्नु पर्यो कि नै? सो अब टिएसए निकालौँ है। सो म एकैछिन अब के गरेँ त चित्र मेटाइदिएँ। सो टिएसए निकाल्ने फर्मुला के हो भन्दाखेरि टोटल सर्फेस एरिया निकाल्ने formula TSA of the circle कसरी निकाल्ने रे त? फर्मुला भन्नुहोस्। एलएसएमा के गर्नुहोस् त? बेस एरिया दुईटै सर्कलको एरिया तल माथिको एरिया सर्कलको जोड दिने। एलएसए कति निकाल्नु भयो त? 1760 हैन। 1760 मा 2 पाई आर स्क्वायर भनेको एउटा पाई आर स्क्वायर भनेको कति आयो त? 611, 611। सो जोड्नुहोस् अब हैन, 611 इन्टु 2 गऱ्यो भने कति हुन्छ त? 1760मा 1222 जोडिदिनु भयो भने त कति हुन्छ? जोड्नुहोस्, 1760। एरिया कति आयो त? 2982 सिएम स्क्वायर। यो चाहिँ निकाल्न पाइयो। आफूले जसरी गरे पनि हुन्छ क्या। अब कहिलेकाहीँ तपाईँले के सोधिन्छ, सर यसरी किन निकाल्ने, यो फर्मुला पनि हो नि त, 2 pi r into r plus h भन्ने फर्मुला भर्खर पढ्यो कि नै, यो लगाए पनि एउटै कुरा हुन्छ। 2 into 22 by 7 into r भनेको 14, 14 प्लस हाइट भनेको 34 है। सो यसलाई मल्टिप्लाई गर्नुहोस् त, 22 into 2 into 14 divide by 7 गर्दाखेरि कति आयो त? 88 इन्टु यो ब्राकेटलाई गर्नुहोस् त 34 आयो है। सो कति भयो त एन्सर? एन्सर तपाईँको त्यति नै आउँछ, 2992 है। यो सरी 82 होइन 92 है, 92 सिएम स्क्वायर है। बुझ्नुभयो? यस है। कसरी यसरी यहाँ 616 हुन्छ है पाई आर स्क्वायर, यो पनि 16 हुन्छ है। 616, 616 इन्टु 2 गऱ्यो भने कति हुन्छ त तपाईँको? 1232, 1232। त्यही भएर किन मिलेन भन्छु त, 2992 सिएम स्क्वायर चाहिँ टिएसए भयो है।
मिलाउनु होला। कहिलेकाहीँ sometimes mistake will be happen because we are human beings, not a machine. मेसिनले त बिगारिरहेको हुन्छ। So sometimes it will happens, calculation पनि कहिलेकाहीँ झुकिन्छ। So don't get worry. अर्को निकाल्ने भनेको हामीले के हो त? अर्को निकाल्ने भनेको भोल्युम हो। सर भोल्युम कसरी निकाल्ने त? भोल्युम अफ the cylinder भनेको pi r square into h. Pi भनेको 22/7, आर स्क्वायर भनेको 14को स्क्वायर इन्टु हाइट भनेको 22, मल्टिप्लाई गरिदिने माथिको माथि, 7लाई तलै राख्ने है। सो 22 इन्टु 14को यसरी स्क्वायर इन्टु 20 गऱ्यो भने कति आयो त? 86, 240 डिभाइडेड बाई 7 गर्दाखेरि जति एन्सर पनि आउन सक्छ, यानि 12,320 क्युबिक सेन्टिमिटर चाहिँ तपाईँको एन्सर आयो है। बुझ्नुभयो? यस। सो अब हेर्नुहोस् तपाईँले के दिन्छ भन्दाखेरि एउटा सिलिन्ड्रिकल ट्याङ्की छ अरे, जसको हाइट तपाईँले कति दियो भन्दाखेरि this is 10 meter, height 10 meter दियो, रेडियस भनेको 5 मिटर दियो रे। So what will be the, तपाईँले के भन्छ भन्दाखेरि find the LSA, TSA and volume and capacity of the cylinder. यसको के पत्ता लगाउनुहोस् भन्दाखेरि find LSA, TSA and volume of cylinder. तपाईँले भोल्युमको साटामा के भन्छ भन्दाखेरि find the capacity to fill water in the cylindrical, दिएको सिलिन्ड्रिकल ट्याङ्कमा वाटर कति फिलअप गर्न सक्छ भनेर सोधिरहेको हुन्छ सिलिन्ड्रिकल ट्याङ्क। सो इजी छ, तपाईँले के रेडियस दियो 5 मिटर हैन, त्यसपछि हाइट दियो, हाइट अफ सिलिन्डर भनेको 10 मिटर छ हो। एलएसए टिएसए, एलएसए को फर्मुला भनेको तपाईहरुले लगाउन सक्नुहुन्छ 2 पाई आरएच, यो पत्ता लगाउन सक्नुहुन्छ। टिएसए पनि पत्ता लगाउन सक्नुहुन्छ 2 pi r into r plus h अथवा दुईटा r square plus 2 pi r square plus 2 pi RH गरे पनि हुन्छ। अब भोल्युम कसरी निकाल्ने त? यसको भोल्युम त सजिलो छ हैन, पाई आर स्क्वायर एच पनि निकाल्यो अरे। सो निकाल्नुहोस् त कति आयो। अब क्यापासिटी कसरी निकाल्ने त? आर स्क्वायर भनेको 5 को स्क्वायर इन्टु हाइट भनेको 10। सो यो निकाल्दाखेरि कति पाइयो भन्दाखेरि कति क्युबिक सेन्टिमिटर पाइयो त? 5 को square into 10 divide by 7। So तपाईँको कति आयो त? 785.71 cubic millimeter. अब तपाईँले के सोध्छ भन्दाखेरि यो ट्याङ्कमा कति पानी अटाउन सकिन्छ त सोधिरहेको छ है क्वेसन है, ल्याङ्ग्वेज बनाएर। सो यो ट्याङ्कमा, दिएको ट्याङ्कमा वाटर कति क्यारी गर्न सक्छ भनेर सोधिरहेको हुन्छ। सो वाटर होल्डिङ क्यापासिटी कति हो त? सो here हामीलाई थाहा छ कि 1 क्युबिक मिलिमिटरमा 1 मिटर क्युबमा, यानि एउटा ट्याङ्कको लेन्थ पनि 1 मिटर, ब्रेथ र 1 मिटर अनि हाइट पनि 1 मिटर छ भने यसमा कति लिटर पानी अटाउन सक्छ त? 1000 लिटर पानी अटाउन सक्छ है, 1000 लिटर। सो यसमा के छ भन्दाखेरि हामीले कति क्युबिक मिटरको ट्याङ्की छ त? 785 है। सो टोटल क्यापासिटी भनेको कति भयो त? Total capacity of the tank कति भयो त? टोटल क्यापासिटी सी भनेको के गर्ने भन्दाखेरि भोल्युम इन्टु 1000 लिटर गरिदिने हो। सो भोल्युम कति आयो तपाईँको त? 14 तिनवटा डिजिट लेखौँ। सो भोल्युम आयो कति? 785.714 इन्टु 1000 है। डेसिमल पछि दुईवटा लेखे पनि हुन्छ, तिनवटा लेखे पनि हुन्छ, केही फरक पर्दैन, दुईवटा लेखे पनि एउटै कुरा है। सो तिनवटा डेसिमललाई इन्टु 1000 गर्नुहोस् त हैन, के पाइयो त यसमा? 785714 लिटर अफ वाटर, यति लिटर चाहिँ पानी हटाउन सक्छ है। सो कति? 7,85,714 liter of water can be keep here है, यति पानी हटाउन सक्छ। अब तपाईँले के भन्छ भन्दाखेरि अर्को question, if the cost of filling the tank यदि कस्ट कति, if the rate of cost of filling the tank is rupees 1.25 छ अरे पर लिटर, 1 लिटर पानी हाल्दाखेरि 1 रुपियाँ 25 लिटर 25 पैसा लिन्छ भने टोटल ट्याङ्कको कस्ट कति पर्ला भनेको how much total cost will be held, how much total cost, what is the total cost to fill the tank भनेर सोधिरहेको हुन्छ। सो टोटल कस्ट भनेर के निकाल्ने भन्दाखेरि total cost to fill up the tank, to full the tank भनेको यो ट्याङ्कलाई फुल गर्नको लागि टोटल कस्ट कति लाग्न सक्छ त? It will becomes 7 8 7,85,714 into 1 रुपियाँ 25 ले मल्टिप्लाई गरिदिने, सबै पैसामा आइहाल्यो त। इन्टु 1.25 ले मल्टिप्लाई गऱ्यो भने त कति पैसा लाग्यो त? तपाईँको 982142.85 यानि 9,82,142 पैसा लाग्न सक्छ यो ट्याङ्कलाई भर्न। कहिलेकाहीँ 0.25 पैसा दिइरहेको हुन्छ। So the base and concept is always same. अब दिएको चित्रमा मैले अब त यति त गर्न सक्नुहुन्छ तपाईँले है। 1 क्युबिक मिलिमिटरमा यस्तो कुराहरू सोध्यो भने तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ है, बुझ्नुभयो कि नै? सो अब तपाईँलाई क्वेसन के सोधिन्छ भन्दाखेरि यदि हाफ सिलिन्डर छ भने यसको एरियाहरू कसरी निकाल्ने त? यदि हाफ सिलिन्ड्रिकल होलो छ है, सो कुन छ त? Hollow cylinder but it is hemi cylinder है। सो हेमी सिलिन्डरको यदि आधी सिलिन्डर, एउटा सिलिन्डरलाई आधी भागमा काटिदियो भने के भइदिन्छ त? हेमी सिलिन्डर है। सो यदि यसको रेडियस 7 cm छ रे, 7 cm छ अनि हाइट भनेको 8 cm छ भने यसको एलएसए कसरी पत्ता लगाउने त? यसको पनि एलएसए है, सिएसए अथवा एलएसए निकाल्नुहोस्। ल्याटरल सर्फेस एरिया भनेको यसको के हुन्छ त? हामीले सिलिन्डरको के हुन्छ 2 पाई आरएच हो, 2 पाई आरएच बाई 2 गर्ने हो कि नि, आधी छ भने 2 गरिदिने। सो यसको फर्मुला कति आयो त? पाई आरएच है। सो पाई भनेको 22/7, आर भनेको 7 राख्नु, हाइट भनेको 8 राख्नुहोस्, क्यालकुलेसन गर्नु होला, जति आउँछ त्यही नै एन्सर, 7 7 काटेर है। सो अब टिएसए कसरी निकाल्ने त? टिएसए को फर्मुला के हो त? 2 pi r into r plus h, 2 pi r into r plus h त हो, डिभाइडेड बाई 2। तल यसमा के भयो गरिदिन्छ भन्दाखेरि 2 आरएच चाहिँ मल्टिप्लाई गर्नुपर्छ, यति मात्रै फरक हो, 2 2 क्यान्सल भयो। सो यसको formula pi r into r plus h plus 2 RH चाहिँ, सरी 2 आरएच चाहिँ हुन्छ है यसको फर्मुला। अब भ्यालु हालिदिनुहोस्, 22/7 into 7, 7 plus 8 plus 2 into r भनेको 7 इन्टु 8, सबैलाई क्यालकुलेसन गर्नु, 7 7 काटियो, 22 इन्टु यो भयो तपाईँको 15 प्लस 14 इन्टु कति 8 गऱ्यो भने के हुन्छ भन्दाखेरि 56 है, यसरी 84 है, कति हुन्छ तपाईँहरूले क्यालकुलेसन गर्नु होला। अब यसको भोल्युम कसरी निकाल्ने त? भोल्युम भनेको पाई आर स्क्वायर एच लाई केले गर्ने, 2ले डिभाइड गरिदिन सक्छ। जति भोल्युम आउँछ सिलिन्डरको त्यसलाई 2ले डिभाइड गऱ्यो भने हेमी सिलिन्डर आउँछ। सो गर्नुपर्ने कुरा बेस एन्ड कन्सेप्ट भनेको यही हो, प्र्याक्टिस गर्नुहोस्, नथिङ is impossible. लाइफमा अरू केही गर्न नसके पनि जे छ खुसी रहन सिक्नुहोस्, because it is very big. हाम्रो जीवनको एउटा एकदम अमूल्य धन भनेको आफूले आफूलाई खुसी राख्न ठुलो कुरा हो। If you more expectation धेरै राख्दै गयो भने के हुन्छ भन्दाखेरि लाइफमा दुःख भन्ने कुरा एकदम छाँदै जान्छ क्या, हैन? सो सबै तपाईँको आफ्नै कन्डिसन अनुसार नचल्न पनि सक्छ। Those are much more beautiful, जे कुरा धेरै सुन्दर देखिन्छ भनेको त्यो के हुन्छ भन्दाखेरि पाउन धेरै गाह्रो पनि हुन्छ। सो तपाईँको पछि भविष्यको लागि यदि सुन्दर बनाउनु छ भने अहिले चाहिँ work hard, you have to work hard. जे कन्डिसन छ जस्तो छ, यो होइन कि मेरो कन्डिसन एकदम वर्स छ सर म गर्न सक्दिनँ भनेर कहिले पनि त्यसो नठाउनु, किनभने जीवनमा तिनवटा सूत्र सबैले याद राख्नु है, आश है, then after प्रयास र विश्वास है।
तपाईँले आशा राख्नु पर्यो नि कि मेरो जीवनमा एक न एक दिन चेन्ज हुन्छ भनेर। यदि केही विकल्प कल्पनै छैन भने लाइफ जस्तो छ त्यस्तै ठेल्दै जाने त हो, गर्दै जाने हो कि नै। सो आशा जे कुरामा छ, विश्वास जे कुरामा पनि छ, त्यो चाहिँ एकदम ब्युटिफुल हुँदै जान्छ, सुन्दर हुँदै जान्छ हो। तर प्रयास पनि गरिराख्नु पऱ्यो कि नै। मलाई थाहा छ कि म लाइफमा केही राम्रो गर्छु, म पढाइमै होस् अथवा खेलमै राम्रो गर्छु अथवा सिङ्गिङमै राम्रो गर्छु भने यदि तपाईँले एउटा सानोतिनो दिनमा एक घन्टा आधी घन्टा गीत गाएर मात्रै बस्नु भएछ भने that is not helpful, त्यति that is not sufficient to reach your goal. भनेको युनिक र नम्बर वान बन्नको लागि that is not sufficient because this is the competition world. So तपाईँले हरेक कुराको एकदम अरूभन्दा सकेसम्म राम्रो र एकदम बेटर र धेरै समय दिनुपर्छ। अरू केही गर्नु पर्दैन, तपाईँले जे कुरालाई समय दिनुहोस् त्यो तपाईँको हुन्छ नै, that is the fact. अर्को कुरा भनेको विश्वास। भनिन्छ नि, जहाँ विश्वास छ भने हामीले गएर मन्दिरलाई पूजा गर्छौँ, एउटा आनन्द मिल्छ, शान्त मिल्छ। यदि विश्वास छैन भने that is just the stone, ढुङ्गा मात्रै हो। भगवान्ले पनि कसैले कहिले भनेको छैन मलाई आएर सधैँ पूजा गर्नुहोस्, अगरबत्ती जलाउनु भनेर। सो विश्वास राख्नु, एभ्रिथिङ will be better. एक न एक दिन सबै कुराहरू राम्रो हुन्छ नै। केही कुराहरू छोड्नुपर्ने हुन्छ भन्दाखेरि केही कन्डिसनहरूले गर्दा नै हुन्छ। केही कुरा जानु र लस र गेन गर्नु भनेको that is the nature of our life. So एकदम आफू के विश्वास राख्नुहोस्, म राम्रो गर्छु, आफूमाथि विश्वास र एउटा पोजिटिभ एटिट्युड लिएर पोजिटिभ राम्रो र सही बाटोमा लाग्नुहोस्। अरू कुरा दायाँ बायाँ छोड्नुहोस्, अरू केही गर्नु पर्दैन। सही आफ्नो काम र प्रयास छ भने you will definitely handle one thing, it will be better for your life. So my dear, अरू केही छैन, ठुलो कुरा नगर्नु, सानो सानो कुरा गर्नुहोस्, रमाइलो गरिदिनु। मलाई टिचिङ गर्न मन लागेको छ, म गरिरहेको छु, जुन बेला पनि जे गर्न मन लाग्छ गरिरहेको हुन्छ। स्टुडेन्टले सोधेको बेला, जे केही कुराहरू नआएको बेला कोही क्वेसनहरू पठाइन्छ, कहिलेकाहीँ भिडियो बनाएर पठाइदिरहेको हुन्छ, अथवा धेरै जसो प्रायः 90-95% मैले सल्भ गरेर मात्रै पठाइरहेको हुन्छ, नथिङ। सो मलाई इन्जोय लाग्छ कुनै बेला यसो टिचिङ गर्नलाई गरिरहेको हुन्छ, that is not fair. So जे गर्नुहोस्, सानो ठुलो कुरा केही हुँदैन, मलाई आनन्द मिलिरहेछ, I am doing. So तपाईँ पनि जेमा आनन्द मिल्छ गर्दै जानुहोस्, लाइफको लागि केही न केही गर्दै जानुहोस्, विचार गर्नुहोस्, सही बाटो लाग्नुहोस् र यो तिनवटा कुरा आफ्नो जीवनमा राखिराख्नु भन्दै यो भिडियोमा हामी अर्को भिडियोमा छिटै भेट हुनेछौँ। Okay, see you in next class my dear students.